ताप्लेजुङको सदरमुकाम फुङलिङमा रहेको ताप्लेजुङ हिमाली कोसेली घरमा बिक्रीका लागि राखिएको परम्परागत काठको तोङबाको हाल देश तथा विदेशमा समेत माग बढ्दै गएको छ। हिमाली भाँडोको रूपमा चिनिने तोङवा प्रति थान 2000 देखि 5000 रुपैयाँसम्म बिक्री भइरहेको हो। कोसेली घरका सञ्चालक ललित गुरुङका अनुसार यहाँबाट झापा, धरान, काठमाडौँ लगायतका जिल्लाहरूमा माग हुँदै आएको छ। कोसेलीको रूपमा युके, अमेरिका, हङकङ लगायत देशहरूमा समेत तोङवा पुग्ने गरेको छ।
दारको तोङमा यसको चाहिँ तपाईँको सिलाम सागमा र खुकुरी छ। यो धेरै जस्तो लिम्बू प्रजातिले चलाउने सिलाम सागमा भएको कारणले यसले मायाको चिनो, कसैले युज गर्नु मन पर्यो अथवा सजाउनु मन पर्यो भने यो दारको तोङमा सिलाम सागमा लगाएको होइन। तपाईँको यो चिन्डो भएको, चिन्डोको नक्सा भएको र खुकुरी भएको, यो विशेष गरेर राईहरूले होइन। मसँग टोटोला पनि हुन्छ, बुद्धको हुन्छ होइन। बुद्धको अब बौद्धिस्टहरूले र टोटोला तामाङहरूले युज गर्छ, त्यो खालको चाहिँ सकिरहेको छ मसँग। अब अर्को भनेको तपाईँको ठेकी, यो दारको ठेकी होइन। यो दारको ठेकी चाहिँ तपाईँको एकदम दहीहरू गर्नुको लागि एकदम मिठो हुन्छ, खाँदाखेरि दही बिग्रिँदैन होइन। अनि त्यसै गरी तपाईँको यो अब पोङ भयो, यसलाई पोङ भनिन्छ, कठुवा पनि भनिन्छ। यो चाहिँ विशेष गरेर गुरुङहरू, राईहरूले र तपाईँको यो शेर्पाहरूले विशेष गरेर अब आफ्नो जात जातिको रूपमा उनीहरूले अब आफ्नो इज्जतको लागि, हामीले संस्कार संस्कृतिको लागि एकदम उनीहरूले युज गर्ने। जस्तो अब केटी माग्न जाँदा अथवा पाहुना जाँदाखेरि अनिवार्य हामीले बोक्नुपर्ने चिज यो हो। अर्को भनेको तपाईँको यो चौँठो हो। चौँठो यो लिम्बू जाति, यो लिम्बू जातिले हामीले चलाउने हो। यो लिम्बू जाति पनि तपाईँको त्यही हुन्छ, सिलाम सागमा र चौँठोहरू यसलाई बाँध्न पनि मिल्छ, सिलाम सागमा खुकुरी लाएर राख्न पनि मिल्छ। यो सजाउने हो है, विशेष गरेर युज गर्नुपर्ने मिल्यो। जस्तै एक बोतल जाने हो यो होइन। अर्डर अनुसार काठमाडौँ, धरान र विदेशहरूसम्म पुर्याउँछ हामी।
विदेशमा रहेका नेपालीहरूले यहाँको संस्कृति सम्झना राख्न तोङवा कोसेलीको रूपमा माग गर्ने गरेका हुन्। विशेष गरी चाडपर्वको समयमा विदेशमा रहेका नेपालीहरूले धेरै माग गर्ने गरेका छन्। हातले तारको काठ कुदेर बनाइने तोङवा परम्परागत किराँत समुदायको मौलिक भाँडो हो, जसलाई तोङबामा कोदाको जाँड छोक्रा लगाउने, छोक्रा लगाएको तोङबामा पिपा लगाएर जाँडको सर खाने गरिन्छ। अब यसको प्रयोग सांस्कृतिक चिनारीमा सीमित नभई सजावट र उपहारको रूपमा समेत बढ्न थालेको छ। स्थानीय सिप, संस्कृति र काष्ठकला जगेर्ना गर्ने उद्देश्यका साथ सञ्चालित हिमाली ताप्लेजुङ कोसेली घरले यस्ता मौलिक सामग्रीहरूलाई बजारीकरण गर्दै आएको छ। ताप्लेजुङबाट दिलकुमार लिम्बूको रिपोर्ट।